तपाईंलाई पैसा नभएर हेपेका हुन् कि तपाई काम नलाग्ने भएर? एउटा तितो यथार्थ। तपाईंलाई कहिले यस्तो महसुस भएको छ कि आफन्त वा मानिसहरूले तपाईंलाई हेपिरहेका छन्? तपाईंको मनमा यस्ता कुरा आउँछन् होला, मसँग पैसा छैन त्यसैले मलाई हेप्छन्, मेरो कोही छैन त्यसैले मलाई कमजोर ठान्छन्। यस्ता कुरा आज तपाईंको मनमा मात्र होइन, धेरै मानिसहरूको मनमा दिनहुँ आइरहेका छन्। धेरैले भन्छन्, म गरिब भएकै कारण मलाई हेपियो। तर के साँच्चै सत्य यही हो त? के मानिसले वा तपाईंको आफन्तले तपाईंलाई पैसा नभएकै कारण र तपाईंको कोही नभएकै कारण हेपेका हुन्? आज हामी यही विषयमा अलि गहिरिएर कुरा गर्नेछौँ। साँचो कुरा के हो भने तपाईंले सोचिरहनु भएको कुरामा केही सत्य त अवश्य छ, तर वास्तविकता हामीले सोचे भन्दा अलि फरक पनि हुन सक्छ। कुनै पनि कुरालाई सतही रूपमा सोचेर मात्र हुँदैन, त्यसलाई गहिरिएर बुझ्न जरुरी हुन्छ। सबैभन्दा पहिले एउटा कुरा के प्रष्ट हुनुहोस् भने मैले पैसा चाहिँदैन भन्न खोजेको पक्कै होइन। पैसा त नभई हुँदैन, यसको आफ्नै मूल्य छ र आजको युगमा पैसा बिना जीवन चलाउन निकै गाह्रो हुन्छ। तर के पैसा नहुने बित्तिकै मान्छे हेपिनै पर्छ त? के गरिब हुनु नै अपमानित हुने लाइसेन्स हो त? पक्कै होइन। वास्तवमा मानिसहरूले कुन बेला र किन हेप्छन् यो कुरा बुझ्न हामीले अरूलाई भन्दा पहिले आफ्नै भित्र हेर्न सक्नुपर्छ। ध्यान दिएर सोच्नुस्, मानिसहरूले तपाईंलाई हेप्नुको वास्तविक कारण के हो भने तपाई उनीहरूको लागि काम लाग्ने व्यक्ति बन्न सक्नु भएको छैन। यहाँ काम लाग्ने भन्नाले पैसा मात्र होइन, पैसा त केवल एउटा सानो पाटो हो। धेरै पटक मानिसले तपाईंलाई हेप्नुको कारण यस्ता हुन्छन्। तपाईमा बोल्ने शैली छैन, तपाईमा सकारात्मक सोच छैन, तपाईमा कुनै सीप छैन, तपाईमा उद्यमशीलता र केही गर्ने जोस छैन, तपाईमा सामाजिक भावना र सहयोगी मन छैन, तपाईमा कुनै कला वा प्रतिभा छैन, तपाईमा कुनै लक्ष्य वा भविष्यको योजना छैन, तपाईमा धैर्य र सहनशीलता छैन, तपाईमा आफ्नै लागि माया गर्ने र आफैलाई सम्मान गर्ने ताकत समेत छैन। जब यी सबै कुरा कसैमा हुँदैनन्, त्यस्तो व्यक्तिलाई समाजले वास्ता नगर्नु, सम्मान नदिनु कुनै नौलो कुरा होइन। अनि यस्तो कुनै पनि गुण नभएको मानिसलाई पैसा पनि हुँदैन, होइन र? अब आफैलाई इमानदारीपूर्वक सोध्नुस्, यदि तपाईंको जीवनमा क्रोध, डाह, द्वेष, अहंकार, असहिष्णुता, नकारात्मक सोच, बेरोजगारी, आलस्य, अव्यवहारिकता र कुलत जस्ता कुराहरू मात्रै छन् भने के समाजले तपाईंलाई हेप्नु अचम्मको कुरा हो त? होइन। त्यसैले मित्रहरू, यदि तपाईंलाई कसैले हेपिरहेको महसुस हुन्छ भने सबैभन्दा पहिले आफैलाई निहाल्नुहोस्, आफैलाई बुझ्ने प्रयास गर्नुहोस्। ममा के कमी छ र म के सुधार्न सक्छु? यी प्रश्नहरू आफैसँग सोध्न थाल्नुहोस् र एक एक गरेर आफ्नो कमजोरी सुधार्दै जानुहोस्। यदि तपाईले आफ्नो कमजोरी पत्ता लगाएर आफूलाई बलियो बनाउनु भयो भने आज तपाईलाई हेप्नेहरूले भोलि तपाईलाई नमस्कार गर्ने दिन पनि अवश्य आउनेछ। तर यदि तपाईले आफैलाई कहिल्यै सुधार्ने प्रयास नगरी सधैँ अरूले मलाई हेप्छन् भनेर मात्र गुनासो गरेर बसिरहनुभयो भने भोलि आजभन्दा पनि धेरै हेपाई सहनु पर्न सक्छ। एउटा कटु सत्य, एउटा गल्लीमा हिँडिरहेको कुकुर जतिसुकै भुके पनि कसैले मूल्य दिँदैन। तपाईलाई पनि अरूले मूल्य दिँदैन कि यदि तपाई पनि कमजोर छ भने। त्यसैले अरूलाई दोष दिनु अघि आफैलाई बनाउनुहोस्। आफ्नो सोच, आफ्नो व्यवहार र आफ्नो जीवनको स्तर बदल्नुहोस्। त्यही दिनदेखि दुनियाँको नजर पनि तपाईप्रति बदल्न थाल्छ। यो कुरा अझ राम्रोसँग बुझ्न एउटा सानो उदाहरण हेरौँ। कल्पना गर्नुहोस्, तपाई एउटा ठूलो गाउँमा बस्नुहुन्छ जहाँ धनी, गरिब, रोजगार, बेरोजगार सबै छन्। तर के त्यहाँ सबै गरिबलाई सबैले हेपिरहेका हुन्छन् त? हुँदैन। त्यही गाउँमा कुनै न कुनै व्यक्ति यस्तो पनि हुन्छ जसले हरेक दिन सम्मान पाइरहेको हुन्छ।
एक सामुदायिक विद्यालयको निगम सरको कथा। निगम सर एकदमै साधारण र गरिब परिवारबाट हुर्किनु भएको व्यक्ति हुनुहुन्छ। धेरै सङ्घर्ष गर्दै उहाँले बल्ल बल्ल ब्याचलर पास गर्नुभयो र करिब 3 महिना अघि मात्रै गाउँको सामुदायिक विद्यालयमा नेपाली विषयको शिक्षकमा नियुक्त हुनुभएको छ। उहाँलाई ब्याचलर पास गर्दासम्म पढाइ, घर व्यवहार र विभिन्न कारणले उहाँको टाउकोमा झन्डै 9 लाख रुपैयाँ ऋण लागेको छ। आज पनि उहाँ गरिबीको रेखा मुनि नै जीवन गुजारिरहनु भएको छ। उहाँसँग आज पनि पैसा छैन।
बिहान बेलुका छिमेकीसँग साग, सब्जी, गुन्द्रुक, आलु मागेर तरकारी पकाउनुहुन्छ। जागिरको तलब त ऋणको चर्को ब्याज तिर्दैमा सकिन्छ। साँचो अर्थमा उहाँ अहिले आर्थिक रूपमा तपाईंभन्दा गरिब हुनुहुन्छ, तर उहाँसँग जोस, आत्मविश्वास र अनुशासन भने अत्यधिक छ। विद्यालयमा निगम सरलाई सबैले धेरै राम्रो शिक्षक भनेर प्रशंसा गर्छन्। विद्यार्थीहरूले माया गर्छन्, अभिभावकहरूले विश्वास गर्छन्, बाटोमा जहाँ भेटे पनि मानिसहरू सम्मानपूर्वक नमस्कार गर्छन्। किन? किनभने उहाँको बोली, व्यवहार र सोच असाध्यै राम्रो छ। उहाँ सबैसँग सम्मानपूर्वक बोल्नुहुन्छ, कसैलाई नराम्रो नजरले हेर्नुहुन्न। उहाँसँग शिक्षकको ज्ञान मात्र होइन, बोल्ने कला वा वाक्कला पनि अत्यन्तै राम्रो छ। गत महिना विद्यालयको कार्यक्रममा उहाँले बोलेका कुराले सबैलाई दङ्ग पारेको थियो। अब मलाई भन्नुस्, के निगम सर धनी हुनुहुन्छ? छैन। के उहाँलाई ऋण नभएको हो? होइन। तर के उहाँलाई कसैले हेपेको छ? छैन। उल्टो सबैले माया र सम्मान दिइरहेका छन्। त्यसैले कुरा बुझ्नुहोस् मित्रहरू, पैसा नभएकै कारण मानिसले हेप्छ भन्ने सोच धेरै हदसम्म भ्रम मात्र हुन सक्छ। निगम सरसँग पैसा छैन, तर उहाँसँग राम्रो व्यवहार छ, बोली वचनमा मिठास छ, सीप छ, सकारात्मक सोच छ र आफैलाई र समाजलाई बुझ्न सक्ने क्षमता छ। त्यही भएर उहाँ सम्मानित हुनुहुन्छ। त्यसैले अरूले तपाईंलाई हेप्नुको मूल कारण के हो आफै पत्ता लगाउनुहोस्। जब तपाईं समाजमा अरू कसैलाई काम नलाग्ने र अरूलाई दुःख दिने व्यक्ति बन्नुहुन्छ, त्यो अवस्थामा तपाईंलाई समाज र आफन्तले हेप्छन्। समाज र आफन्त भनेको यस्तो एउटा दर्पण हो, तपाईं जस्तो हुनुहुन्छ त्यस्तै देखाइदिन्छ। निगम सरको कथाबाट हामीले सिक्नै पर्ने कुरा के हो भने समाजले तपाईंको खल्तीभन्दा बढी तपाईंको खुबी र तपाईंको व्यक्तित्व हेर्छ। यदि तपाईं आलस्यमा डुबेर अरूलाई गुनासो गर्दै आफ्नो अवस्थालाई धिक्कारेर बस्नुभयो भने तपाईं हजारौंको भिडमा भए पनि एक्लो र हेपिएको महसुस गर्नुहुनेछ। तर यदि तपाईंले आफ्नो बोलीमा मिठास, व्यवहारमा इमान्दारी र हातमा कुनै सीप र व्यक्तित्व विकास गर्नुभयो भने तपाईंको रित्तो गोजीले तपाईंको सम्मान घटाउन सक्ने छैन। याद राख्नुहोस्, बाटोमा फालिएको ढुङ्गालाई सबैले कुल्छिएर हिँड्छन्, तर त्यही ढुङ्गाले मूर्ति बनेर मन्दिरमा बस्न सक्यो भने सबैले शिर झुकाउँछन्। गल्ती समाजको होइन, गल्ती हाम्रो अवस्थाको हो। त्यसैले दुनियाँले मलाई किन ढोगेन भनेर गुनासो गर्नुभन्दा पहिले आफैलाई ढोग्न लायकको मूर्ति बनाउनुहोस्। हामी अक्सर गुनासो गर्छौं, मलाई समाजले राम्रो नजरले हेर्दैन, आफन्ताले मलाई वास्ता गर्दैनन्। तर मित्रहरू, एउटा कुरा गहिरिएर सोच्नुहोस्। समाज र आफन्त भनेको यस्तो एउटा ऐना हो जहाँ तपाईँ जस्तो हुनुहुन्छ त्यस्तै देखिनुहुन्छ। यदि तपाईँ ऐनाको अगाडि उभिएर रिसाउनुभयो भने ऐनाले तपाईँलाई मुस्कुराएको अनुहार कहिले देखाउँदैन। समाज पनि त्यस्तै हो। यदि तपाईँ समाजका लागि एउटा बोझ बन्नुभएको छ, जति बेला पनि अरूलाई दुःख दिने, समस्या मात्र खडा गर्ने वा अरूको खुट्टा तान्ने काम मात्र गर्नुहुन्छ भने त्यो समाजले तपाईँलाई हेप्नु स्वाभाविक हो। मान्छेले तपाईँको गरिबीलाई मात्र हेपेको होइन, उनीहरूले तपाईँको व्यवहार, केही नगर्ने बानी र अनुपयोगितालाई हेपेका हुन्। हामीलाई थाहा छ, जुन रुखले न छायारी दिन्छ न फल दिन्छ, मान्छेले त्यसलाई काट्न बेर लगाउँदैनन्। यदि तपाईँले आफ्नो व्यक्तित्वलाई यस्तो बनाउनु भएको छ कि तपाईँ न आफन्तलाई काम लाग्नुहुन्छ न समाजलाई भने तपाईँको अस्तित्वको मूल्य उनीहरूको नजरमा शून्य हुन्छ। त्यसैले ऐनालाई गाली गरेर अनुहार सफा हुँदैन। अनुहार सफा गर्न त आफ्नै अनुहार धुनुपर्छ। समाजको नजर बदल्न उनीहरूलाई दोष दिन छोड्नुहोस्, पहिले आफ्नो भ्याल्यु बदल्नुहोस्। जब तपाईँ समाजको एउटा जिम्मेवार र सहयोगी पात्र बन्नुहुन्छ, तब त्यही ऐनाले तपाईँलाई एउटा सम्मानित व्यक्तिको रूपमा देखाइदिनेछ।
यदि तपाईंलाई यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट, च्यानललाई सब्स्क्राइब र शेयर गर्नुहोस्। फेरि अर्को प्रेरणादायी यस्तै भिडियोमा भेटौँला। धन्यवाद। लासो फ्याफुल्ला। शुभ पल।